नमस्कार, मेरो नाम प्रेम गुरुङ, मेरो घर बेलबारी 3 मोरङ सुन्दरटोलमा पर्छ। म आज मैले यो पहिलो कृति निकालेको छु प्रेयसी भन्ने यो गीत सङ्ग्रह हो। यसको बारेमा केही कुराहरू यहाँहरू समक्ष जानकारी गराउनलाई म उपस्थित भएको छु। प्रेयसी भन्ने कविता मैले 2043 सालमा पहिलो कविता लेखेको थिएँ एउटा प्रेयसी भन्ने। र पहिलो मैले यो जानी नजानी कलम चलाइरहँदा मैले यो कविता भनेर सुरु गरेको थिएँ लेख्नलाई। तर मैले यो पछि बुक किताब प्रकाशन गर्ने बेला मलाई भूमिका लेखिदिनको लागि मैले अनुरोध गरेँ हाम्रो वरिष्ठ गीतकार गङ्गाराज मोकराम सरलाई। उहाँले यो भूमिका लेखिदिँदा चाहिँ उहाँले यसलाई गीत भनिदिनु भएकोले गर्दा मैले कविता भए पनि यसलाई चाहिँ गीति सङ्ग्रह भनेर यो प्रकाशनमा ल्याएको छु। र यो कवितामा मैले यो सुरुमा लेखिरहेको यो प्रेयसी भन्ने कविता चाहिँ यस प्रकार रहेको छ। आँखाले देखेको मनले रोजेको तिमी नै हो मेरो हृदयकी रानी, हँसिलो मुहार हिस्सी परेकी तिमी नै हो मेरी मायाकी खानी। गोरेटो बाटो अनि काँडै काँडा तिमी किन यसरी एक्लै हिँडेकी, सपनीमा देखेँ तिमीलाई रोजेँ तिमीले किन माया साटेकी। चौतारीमा बसी तिम्रै बाटो हेरेँ तिमी फर्की आउँछौ कि भनेर, वेदनामा पनि म हाँसेर बाँचेँ तिम्रो माया पाउने दिन गनेर। सागर बीच म जीवितै हुनेछु तिमी डुङ्गा बनी आएपछि जीवनमा सधैँ म खुसी हुनेछु तिमी मेरो प्रेयसी बनेपछि। यो मैले किताब यो प्रेयसी भन्ने लेखिरहँदा म जागिरको दौरानमा म मेची अञ्चलको झापा जिल्ला चन्द्रगढी भन्ने ठाउँमा कार्यरत थिएँ। म त्यस बेलामा त्यहाँ डुल्दै घुम्दै जाँदा एक ठाउँमा मैले पुस्तकालय भेटेँ। त्यो पुस्तकालयमा यो सिद्धिचरण श्रेष्ठ, महाकवि लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू मैले भेटाएँ त्यहाँ। त्यो कृतिहरू पढ्दा पढ्दै मलाई पनि केही लेख्नुपर्छ कि भन्ने चाहिँ मलाई मनमा त्यो प्रेरणा मिल्यो, त्यो कविता त्यो लेख रचना पढिसकेपछि। र त्यही अनुरूप मैले एउटा प्रेयसी भन्ने कविता चाहिँ लेखेँ। र यसलाई मैले आफूले लेखिसकेपछि मलाई कस्तो लाग्यो भन्दा यो वरिष्ठ साहित्यकारहरूले लेखिरहेको प्रेरणाले मैले लेख्दा यो त्यति यो जुन खोजेको साहित्यतर्फको यो गहनता कम भयो कि भन्ने मलाई चाहिँ आत्मा फिलिङ भयो। त्यसले गर्दा मैले त्यसलाई प्रकाशनमा ल्याइनँ, मैले त्यत्तिकै सीमित गरेँ। र यो लेख्ने क्रममा चाहिँ मैले कलम चाहिँ चलाइ नै रहेँ। जब म घाँसमास कपासको लागि यो लेख्ने कुरालाई थाँती राखेर म देशको विभिन्न ठाउँमा पुगेँ, देश विदेश पनि पुगेँ र त्यहाँहरू पनि मैले त्यहाँको जनमानसमा भोगेको पीडा, देखेको चिजहरू, हाँसो, रोदन अनि दुःख सुख यो सबैमा आउने एउटा फिलिङ्स नै मैले साहित्य हो भन्ने मेरो बुझाइमा आयो। र भौतिक विकास त आवश्यकता हो, त्यो हुँदै जान्छ, तर मान्छेलाई दिमागमा परिवर्तन ल्याउनु चाहिँ यो साहित्यतर्फले नै केही प्रेरणा अथवा यसले केही न केही ऊर्जा दिने भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यही भएर केही हदसम्म एउटा समाजमा भइरहेको विकृतिलाई सुधार गर्न र समाजमा लुकिरहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्न र समाज परिवर्तनको लागि एउटा कोसेढुङ्गा साबित रहोस् र हामीले चलाएको कलमले पनि केही हदसम्म त्यसले प्रेरणा दिन्छ र एउटा ऊर्जा शक्ति प्रदान हुन्छ भन्ने सिलसिलामा मैले यो लेख कार्य चाहिँ यथावत राख्दै राख्दै आएँ। जब म जागिरको सिलसिलामा नेपालको सुदूरपश्चिममा पुगेँ, महेन्द्रनगर भन्ने ठाउँमा, त्यहाँ म राति साँझ पख बिहान पख डुल्न निक्लिँदा मैले तिनवटा किताब बाटोमा अत्रतत्र छरिरहेको देखेर भेटेँ र त्यो किताब उठाएर पढ्दा बिएड सेकेन्ड इयरको अनिवार्य नेपाली भन्ने किताब रहेछ। त्यसमा एउटा कविता पढ्ने मौका पाएँ। त्यो कविता पढिसकेपछि फेरि मलाई अझ सशक्त रूपमा कलम चलाउनु पर्दो रहेछ। अब वरिष्ठ साहित्यकारहरूले एउटा भिजन दिएको हुन्छ, त्यो भिजनलाई हामीले आत्मसात गर्दै र त्यसबाट केही प्रेरणा लिएर अगाडि बढ्यो भने हाम्रो पनि लेख रचना उपयुक्त हुनसक्छ भन्ने मैले बुझेँ। र त्यसपछि मैले त्यो बेलामा एउटा माया प्रेमको आशयलाई आत्मसात राखेर मैले चाहिँ एउटा प्रिय भन्ने कविता लेखेँ।
र त्यो कविता नेपाली सेनाको सेवा सुमन भन्ने पत्रिकामा प्रकाशन भयो। त्यसले मलाई के हदसम्म ऊर्जा प्रदान गर्यो र त्यहाँबाट मैले यो चाहिँ सुरु सुरु फेरि कविता यो गीत लेख्ने क्रम चाहिँ मैले अगाडि बढाएँ। गाँसबास कपासको खोजी गर्दै जाँदा म 2038 सालमा नेपाली सेनाको सदस्य हुन पुगेँ र मैले जागिर खाएर मैले देशको धेरै जिल्लाहरूमा डुलेँ, हेरेँ, घुमेँ र त्यहाँको हरेक कल्चरहरूलाई मैले एक्सचेन्ज गर्ने मौका पाएँ, बुझ्ने मौका पाएँ र साथसाथै मैले देश विदेशमा पनि म शान्ति सैनिक भएर जाने मौका पाएँ। जस्तो लेबननमा म दुईचोटि गएँ र हाइटीमा एकचोटि, र मैले हाइटी शान्ति सैनिक भएर हाइटीमा जाँदा म अमेरिका पनि त्यहाँबाट मैले भिजिट गर्ने अवसर पाएँ र अमेरिका पुगिसकेपछि म आफूले यति गर्व गरेँ कि नेपाली सेना भएर म नेपालको एउटा गाउँमा जन्मेको मान्छे अमेरिका जस्तो सोफिस्टिकेटेड र एउटा विकासले धेरै फड्को मारिसकेको देशमा गएर त्यहाँको पनि मैले त्यहाँको कल्चरहरू, त्यहाँको हरेक क्षेत्रमा मैले यसो अनुभव गर्ने मौका पाएँ र त्यो मैले घुमिरहँदा चाहिँ म नेपाली सेना भएर देशको रक्षाको साथै नेपाली सेना भएर मैले त्यो उपलब्धि प्राप्त गर्दा मैले नेपाली सेनाप्रति एकदम नै गर्व महसुस गरेँ। र म यो जागिर खाँदै खाँदै पछि म 2074 सालमा जागिरबाट अवकाश भएँ र अवकाश हुँदा म नेपाली सेनाको मेजर अथवा सेनानी भन्ने पदबाट चाहिँ मैले अवकाश लिएर अहिले म सामाजिक सेवा गर्ने क्रममा छु र त्यहीतर्फ अगाडि बढिरहेको अवस्था छ। यो साहित्य भन्ने चाहिँ मेरो बुझाइमा आफ्नै साहित्यकारहरूको आफ्नै डेफिनेसन होला, तर मैले बुझेको चाहिँ साहित्य भनेको एउटा मान्छेमा आउने एउटा फिलिङ हो र परिवर्तन हो र यो दुःख सुख हाँसो रुदनमा यो साहित्यले एउटा फिलिङ दिन्छ। त्यो फिलिङलाई नै हामीले किताबमा उतार्ने काम गर्दा दुःखलाई सुखमा परिवर्तन गर्ने र रोदनलाई हाँसोमा परिवर्तन गर्न यसले पनि केही हदसम्म प्रेरणा प्रदान गर्छ भन्ने मेरो बुझाइ हो। जसरी त्यही अनुसार नै म साहित्यमा कलम चलाइरहेको छु र अहिलेसम्म मेरो चारवटा गीतहरू रेकर्ड भइसकेका छ। एउटा निश्चल तिम्रो मुहारमा भन्ने गीत छ, त्यो जुन युट्युबमा अब छिटै आउँदैछ। यसमा राम धामीको सङ्गीत छ भने राजेश राईको स्वर छ। अर्को भेडेटारमा सरर भन्ने यो मैले पर्यटन प्रबन्धनको लागि स्थानीय ठाउँलाई नै मैले फोकस गरेर लेखेको गीत छ। यसमा नि राम धामीकै सङ्गीत छ भने स्वर चाहिँ टेकबहादुर श्रेष्ठको छ। यसको म्युजिक भिडियो बनिसकेको छ। यो भेडेटार आसपासबाट यो ध्वाजे डाँडालाई फोकस गरेर बनाएको छ। यो युट्युबमा आइसकेको छ भने अर्को राष्ट्रवादी भावनाले ओतप्रोत भएको राष्ट्रिय गीत जस्तो सैनिक गान भन्छ हामीले, विष्णुदल गणको गणगान पनि लेखेको छु। र अर्को यो बेलबारीको गीतमा 5जना गीतकारहरूको शब्द रहेको गीतमा मेरो पनि त्यहाँ गीत छ। यो चाहिँ हाम्रो भीम बस्नेत सरले सङ्गीत गर्नुभएको छ र मेरो साहित्य चाहिँ यसरी गएको छ। र मेरो भनाइ चाहिँ के हो भन्दा साहित्यले मान्छेको दिमागमा परिवर्तन ल्याउँछ र त्यो ल्याउन सक्नु भनेको नै एउटा मानसिक विकास हो जस्तो लाग्छ मलाई, जसले गर्दाखेरि हाम्रो भौतिक विकासमा पनि यसले सहयोग गर्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अब यो मैले जब म कञ्चनपुरमा पुगिसकेपछि मैले लेखेको यो पहिलो कविता हो। त्यो बेलामा द्वन्द्वको पनि अवस्था थियो र मैले यसमा यसरी लेखेको छु। तिमी घर बस प्रिय, आफ्नो तन मलाई सम्हाली, म घर फर्किनेछु गाउँ गाउँमा शान्ति बसाली। सम्झना गर्नु, आँसु नफोक्नु, सधैँ शान्तिको दीप बाल्नु, जीवन सङ्गिनी भई प्रिय मलाई मायाले सहयोग गर्नु। तिम्रो सम्झना आउँदा घर फर्कौँ फर्कौँ जस्तो लाग्छ, कातर भई कर्तव्य बिर्सिँदा बैरीले बन्दुक ताक्छ। वीर गोर्खालीको सपुत हुँ म, कहिले पछि हट्दिन, फुर्सद पाउँदा प्रिय तिम्रो याद गर्न भुल्दिन। पुसको कठाङ्गिने जाडो अनि साउनको वर्षा, काँधमा राइफल पिठ्यौँमा झोला, अनन्तको यात्रा, शान्तिको दीप जलाउने छौँ एक दिन हाम्रो देशमा, राष्ट्रसेवकलाई नपार प्रिय मायाको वशमा। जीवन मरणको दोसाँधमा पनि साहसी भई लड्नेछु, देश र जनताको रक्षा खातिर इमान्दारी भई बढ्नेछु। मर्नै परे मर्छु तर मातृभूमिप्रति विश्वासघात गर्दिन, अवश्य घर फर्कनेछु प्रिय, कर्तव्य छोडी भाग्दिन। अब अर्को कान्छी। म यो कान्छी कविता लेखिरहँदा कर्णाली अञ्चलको मुगु जिल्ला जुन रारातालको नजिक पुगेको थिएँ, त्यहाँ मैले आफ्नो कर्तव्य पालनको सिलसिलामा त्यहाँको हरेक वस्तुलाई निहाल्ने मौका पाएँ र त्यहाँको गाउँले जीवनलाई समेटेर मैले एउटा कविता लेखेको छु। गाजोलो आँखा, गुलाबी गाला, लाली छ ओठमा, हँसिलो मुहार, मिठो छ मुस्कान यौवनको भेलामा। फुलबोटे फरिया, रातो छ चोली, पटुकी कम्मरमा, तिमी त कान्छी अति नै राम्री बयसको बेलामा। कहिले छोरी कहिले बुहारी उमेरको लहरमा, जानेछौ तिमी आफ्नो घर छोडी पराईको घरमा। जीवनभर आश्रित भएर बस्ने अर्काको भरमा, हुँदैन कान्छी आएर बस्न माइतीको घरमा। अतीतलाई बिर्सी कार्यमा लाग्नु वर्तमान बुझेर, मेलापात गर्दा दाउरा घाँस गर्दा नहिँड्नु रोएर। ठुलोलाई आदर सानोलाई माया चेलीको व्यवहारमा, दुःख र सुख जीवनको साथी हो कान्छी नपर अभरमा। पीडा र व्यथा भोग्नुपर्छ जीवनको गतिमा, उकाली बाटो त्यो रातो माटो भारी छ माथामा। चैतको महिना उदासीन पाखा गाई भैँसी साथमा, सचेत नारी भई कर्तव्य गर्नु जीवनको यात्रामा। अब एउटा यो राष्ट्रभक्तिले ओतप्रोत भएको कविता सुनाउन जान्छु। जति बेला म नेपाली सेनामा कार्यरत थिएँ, वीर अग्रजको बाटोलाई अङ्गीकार गर्दै शान्तिको ध्वज लिई सधैँ अघि बढ्नेछु। रगतको हरेक कण कणमा स्वाधीनता बगाई वीरताको गाथालाई सधैँ आत्मसात गर्नेछु। राष्ट्रसेवक राष्ट्रको नाम उज्याल्याउन श्रम र सिप रूपी इमान्दारी भई सधैँ देश विकासमा लाग्नेछु। पौवा र पाटी राष्ट्रका निधि हुन् भनेर संरक्षकको प्रतीक बनी सधैँ जीर्णोद्धार गर्नेछु। शिक्षा नै सभ्यताको मूल आधार हो भने गाउँ गाउँमा शिक्षाको सन्देश सधैँ छर्नेछु। विश्व सामु देशको नाम चिनाउनलाई वीर गोर्खालीको प्रतीक भई अघि बढ्नेछु। देशभक्तिलाई माथमा राखी पौरखी सिपाही बन्नेछु। बाटो पुल बनाएर देश विकासको बाटो देखाउनेछु। पौवा पार्टीको रक्षा गरी इतिहासलाई उजागर गर्नेछु। शान्तिको प्रतीक बनी शान्तिको ध्वज फरफराउनेछु। धन्यवाद। जागिरको दौरानमा यो जीवनयापनको बेलामा कहिले आरोह अवरोहहरू त आउने नै गर्छ र मैले त्यो आरोह अवरोहहरूलाई कहिले पनि यो जीवनको कठिनाइलाई सम्झिन, मैले त्यसलाई सामना गरेर नै अगाडि बढेको अवस्थाहरू छ। अब राजनीतिक परिवर्तनको बेलामा हामी एउटा सुरक्षाकर्मीको नाताले अगाडि बढिरहँदाखेरि त्यो चिजहरूलाई निहाल्ने अवसरहरू पाइएको थियो र त्यसले पनि खासै मेरो जीवनलाई चाहिँ प्रभाव चाहिँ पारेन। तर आशा र भरोसाहरू र त्यसको परिवर्तनले देशको समृद्धि हुने र नेपाली जनताहरूकोमा एउटा शान्ति, अमन चैन र उहाँहरूको दिनचर्या र उहाँहरूको आर्थिक स्थितिहरू परिवर्तन हुन्छ भन्ने आशाहरू चाहिँ मैले पनि गर्ने गर्थेँ र त्यस्तै रहोस् भन्ने कुरा म अपेक्षा पनि गर्थेँ। कविता अथवा मैले यो गीत लेखेर यसलाई एउटा पाण्डुलिपि तयार गरेर मेरो त्यत्तिकैमा मसँगै सीमित रहेको थियो। जब म जागिर छोडेर घरमा आइसकेपछि यो बेलबारी साहित्य समाज भन्ने एउटा साहित्यिक मञ्च रहेछ, उहाँहरूले मलाई बेतानामा कविता भन्ने एउटा साहित्यिक कार्यक्रममा बोलाएर मलाई कविता वाचन गर्ने अवसर दिनुभयो। त्यस पछाडि मैले त्यो नै कविता वाचन गरेको सार्वजनिक ठाउँमा मेरो पहिलो थियो। त्यो बेलामा मैले सकि नसकी जानी नजानी वाचन गरेँ र त्यहाँ उपस्थित रहनुभएका हाम्रा श्रद्धेय साहित्यकार बेलबारीका अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, जुन जेबी थुलुङ त्यो कार्यक्रमको सञ्चालक हुनुहुन्थ्यो भने इरान राई सर हुनुहुन्थ्यो र हाम्रो इरान सरको मिसेस पनि त्यहाँ हुनुहुन्थ्यो। र मैले त्यहाँ वाचन गरेर निक्लिसक्दा जेबी थुलुङ सरले चाहिँ ओहो राम्रो वाचन गर्नुभयो भन्ने खालको कुरा दिएपछि मैले उहाँहरूसँगै यो साहित्यिक कार्यक्रमहरूमा म सहभागी भइ नै रहेँ र मैले यो प्रकाशन गर्नु खोजेको कृतिको बारेमा मैले इरान सरलाई भूमिका लेखिदिनको लागि मैले अनुरोध गरेँ। उहाँले यो भूमिका मैले लेख्नुभन्दा पनि यो धेरै जस्तो कविताहरू नेपाली सैनिक बन्दाखेरि लेखिएको कविता रहेछ, यो आर्मीतर्फ नै सम्बन्धित व्यक्तिलाई लेखाउनु उपयुक्त हुन्छ भन्ने खालको कुरा राख्नुभएकोले गर्दा मैले गङ्गाराज मुकारुङ सरलाई अनुरोध गरेँ। उहाँ नेपाली सेनाको कर्नेलबाट अवकाश हुनुभएको थियो, उहाँलाई अनुरोध गरेँ र त्यस पछाडि यो कविता प्रकाशन गरेर यो मेरो गीति सङ्ग्रहलाई सार्वजनिकीकरण गर्नुको लागि चाहिँ हाम्रो इरान राई सरले र धेरै सहयोग गर्नुभयो। उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो गीत लेख रचना गरिरहँदा प्रेम ओझा सर जुन ताप्लेजे के अरे फिदीमा बस्नुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। र मलाई यो कृति प्रकाशनको बेलामा यहाँ धेरै सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो अन्तिममा गएर यसलाई प्रकाशनको लागि बेलबारी यो प्रज्ञा प्रतिष्ठानले यसलाई आयोजक बनेर यसलाई प्रकाशन गरिदिनु भयो। अहिलेको वर्तमान हाम्रो प्रज्ञा प्रतिष्ठानको बेलबारीको अध्यक्ष रेखा सुवेदी म्याडमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पनि यो प्रज्ञा प्रतिष्ठानको एउटा सदस्य रहेको थिएँ र यो मेरो पहिलो कृति यो पब्लिकेसन भएको छ। यसले मैले जे सोचेको थिएँ समाज एउटा परिवर्तनमा एउटा पनि केही हदसम्म यसले पनि काम गर्ला भन्ने कुरा चाहिँ मैले सोचेको छु। यो मेरो पहिलो कृति भएकोले गर्दा यसमा कुनै त्रुटि भएमा म आज यो मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु, सल्लाह सुझावको अपेक्षा गर्छु, जसले गर्दा मलाई अर्को प्रकाशन गर्नलाई सहयोग मिल्नेछ भन्ने अपेक्षासहित म यहाँ आज मलाई यो इन्टरभ्यूको लागि यो फोरम प्रदान गर्नुहुने मेरो अनन्य मित्र भाइ खगेन्द्र राईप्रति म हार्दिक आभार व्यक्त गर्दै म एउटा यो कविता सुनाएर म बिदा हुन चाहन्छु। यो चाहिँ म भर्खरै भर्खरै लेखेको कविता हो। यो चाहिँ अलिकति मैले अहिले हाम्रो वर्तमान अवस्थामा लाई यसले केही हदसम्म मैले उतार्नु खोजेको छु। अब यो कविता वाचन गरिसकेपछि सम्भवतः यहाँहरू आफैले यसको थिम अथवा आशय बुझिदिनुहुन्छ भन्ने मैले अपेक्षा गर्छु। कर्म नगरे पनि सफलताको शिखर चुमेर घमण्ड किन गर्छौ गल्तीमाथि गल्ती गरेर, विडम्बना पनि कस्तो बस्नुपर्ने दमन सहेर, यस्तै रहेछ यहाँको रीत के गर्ने चित्त दुखाएर, पीडाले छाती जले पनि हिँडिरहेछु हाँसेर, कर्म गर्न अघि बढ्दैछु दुवै हातले आँसु पुछेर, ललिपप नदेखाउन है दुःख दिने कुचेष्ट राखेर, क्रोध मोहलाई त्यागौँ अब देवी देवता भाकेर, कति गर्छौ भ्रष्टाचार र नातवाद कानुन मिचेर, असल मानव बनिदेऊ न जीवनको मूल्य बुझेर, समाजलाई परिवर्तन गर्नुपर्छ भेदभाव त्यागेर, समानताको दीप जलाउँ मनको कपट फालेर, इतिहासमा नाम लेखाउनुपर्छ असल काम गरेर, खाली हात आयौँ खाली नै हात जान्छौँ के लान्छौँ मरेर, सेवा गरौँ समाजको निष्पक्षताको सिद्धान्त अँगालेर, कर्म गरौँ इमान्दारिताका साथ असल नागरिक बनेर। धन्यवाद।